त्यसै कारणले हाम्रो तर्फबाट हामीले सके जति, हामीले सक्दासम्म एउटा बच्चा पनि नबिग्रिने कार्यक्रम हामीसँग छ। त्यस अन्तर्गत हामीले भौतिक पूर्वाधारको मैले बिहानै पनि कुरा गरेँ र शिक्षण सिकाइको सन्दर्भमा हजुरले काठमाडौँ युनिभर्सिटी भन्ने सुन्नुभएको छ होला। हाम्रो पाँचवटै विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई अनिवार्य रूपमा काठमाडौँ युनिभर्सिटीको कोर्स पढ्नै पर्ने हुन्छ। टेक्निकल सपोर्ट हामीले काठमाडौँ युनिभर्सिटीसँग लिएका छौँ र अघि कुरा आएको थियो, डाइरेक्ट मोबाइलबाट सारेको हो कि त्यहाँ पढेर आफूले बुझेर लेखेको भन्ने कुरा। अब फेरि जहाँ समस्या हुन्छ त्यहाँ समाधान भनेको जस्तै हामीहरूले त्यो बच्चाले नोट कपी बनाउँदा राम्रो बनाएको छ तर इक्जाममा राम्रो भएन, के कारणले होला भन्ने सन्दर्भमा एउटा कारण त्यो पाएको हुनाले अब त्यो मोबाइलबाट सारेको हो कि आफै लेखेको भन्ने कुरा चेक गर्ने, प्लेगारिजम चेक गर्ने हुन्छ। त्यो प्लेगारिजम चेक गर्नेको सिस्टम मेकानिजम ल्याउँदैछौँ हामीहरूले। होइन भने हामीलाई पनि के भ्रममा पर्यो भने शिक्षकहरूलाई पनि लेखेर सारेर 10 लाइन लेखेर एक पेज लेखेर ल्याउने बच्चा र आफै लेख्नेको फेरि 3-4 लाइन लेख्दाखेरि हेर्दाखेरि त त्यो 10 लाइन राम्रो देखिन्छ, तर त्यो कति सारेको हो भन्ने कुरा चेक गर्ने सिस्टम हुन्छ, मेकानिजम हुन्छ, त्यसमा हामी जाँदैछौँ। त्यो भयो भने कमसेकम हेर्नु नराम्रो होइन कि हेरेर बुझेर लेख्नु चाहिँ राम्रो आफै, तर डाइरेक्ट त्यही जे छ त्यही सार्ने चाहिँ पत्ता लगाउने। अब हामीले हेरेर त मान्छेले हेरेर त थाहा हुँदैन, अब त्यसलाई के हुन्छ त्यस पनि थाहा हुन्छ। जस्तो उसले आफै लेखेको हो कि होइन भन्ने कुरा प्रस्तुत गर्न त्यो क्वेसन एन्सर सोध्यो भने त उतिखेर थाहा हुन्छ, त्यो पनि छ तरिका। तर त्यो हुँदाखेरि धेरै विद्यार्थीहरूलाई धेरै समय लाग्ने भएको हुनाले त्यसको फोटो खिच्ने, फोटो खिचेर अनि चेक गर्दाखेरि थाहा हुन्छ कति पर्सेन्ट यसले सारेको कि सारेन भनेर, फेरि त्यसले चेक गर्छ। त्यो प्रकृति त्यो प्रविधिमा हामी जाँदैछौँ। र जहाँसम्म हामीले पटक पटक भन्ने कुरा र व्यवहारमा लागू गर्ने कुरा अर्को रहन्छ। जस्तो बच्चालाई ढोकिदेऊ भन्दै गर्दाखेरि ढोकिदिनु पर्छ भनेर सिकाउँदै गर्दाखेरि अब त्यो घरमा आफ्नो धर्म संस्कार संस्कृति अनुसार बिहान सबेरै उठेर अनि त्यसपछि पूजापाठ गरेर टिका लगाइदियो भने त आफै ढोकिदिन्छ नि बच्चाले, ढोकिदिनु भन्नुपर्छ र पर्दैन। त्यस्तै गरेर तर जति कुरा सिकाए पनि, जति भाषण गरे पनि, जति कुरा भने पनि अब घरमा ढोकिदिनु पर्ने मान्छे चाहिँ बेडमा छ अनि कहाँ गएर खुट्टा तानेर ढोकिदिने होइन। त्यो व्यवहार चाहिँ हामीहरूले के उपलब्ध गराइदिने हो बच्चालाई। बच्चाले आफै चाहिँ, बच्चा भनौँ न अब आफ्नो ठुलो मान्छे जो पनि, जस्तो सफा कोठा छ भने आफै जुत्ता खोलेर जान्छौँ हामी, फोहोर छ भने जुत्ता लगाएर जान्छौँ। त्यो अवस्थाले त्यो अवस्था सिर्जना गरिदिनु पर्ने भएको हुनाले हामीले त्यसरी जान्छौँ। र अहिले मोबाइलको निकै ठुलो समस्या छ। यसले डाक्टर सन्दुक रोहितले भन्नुभएको थियो कि दुइटै चिज बिगारिदिने चिज हो यो, आँखाको नानी पनि बिगारिदिन्छ, मान्छेको बानी पनि बिगारिदिन्छ। होइन, मोबाइल हेर्दा हेर्दा त्यसको बानी पनि बिग्रिसक्यो। त्यसमा चाहिँ केही हात चाहिँ हाम्रो पनि रहला भन्ने कुरा अघि गुरुले भनिसक्नु भएको छ। त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नुहोला। र कति एकदम विद्यालय अभिभावक मिलेर त्यो बच्चालाई बनाउने हो, बच्चाको इन्भाइरोमेन्ट बनाइदिने हो। मुखले भनेर भन्दा पनि त्यो व्यवहारले हामीले रोपेको तरकारीको बिरुवा बढ भनेर बढ्छ न बढ्दैन नि त, त्यसलाई मलजल गर्नु पर्यो। अनि त्यसै गरेर मलजल गरिसकेपछि कति बेला मलजल गर्ने भनेको जस्तै विद्यार्थीलाई कति बेला के हुनुपर्ने, अब बढेन भनेर कान तानेर त भएन नि त भनेको जस्तै अब हामीहरूले त्यसको लागि चाहिँ हजुर हामी कहाँनिर अझ यो विशेष गरेर यो 6 देखि 10 कक्षासम्मको निकै निकै महत्त्वपूर्ण समय र निकै संवेदनशील समय हो यो सबै मान्छेको लागि। हामीले पनि त्यो पार गरेर आएको।
उनीहरूलाई के लाग्छ भने सबै कुरा जानेको छु जस्तो लाग्छ, तर जानेको हुँदैन, तर लाग्छ त्यस्तो। हजुर हामीलाई चाहिँ यो उमेरमा आउँदाखेरि के जानेको छैन भने जानेको छैन भन्न सकिन्छ, तर विद्यार्थीले त्यो उमेरले 6-12 को विशेष गरेर 6 कक्षादेखि 12 कक्षासम्म पढ्ने भन्छ, त्यो उमेरमा चाहिँ हामीले भनेका कुराहरूलाई जान्नुहुन्न भन्ने जस्तो लाग्छ। टाढा नआउनु, जस्तो 5 कक्षासम्म स्कुलमा आउँदाखेरि मेरो क्लासमा आउनुलाई भन्ने बच्चा अब 6 देखि माथि यो नआउनुलाई, त्यहाँ यो घरमा केही भयो भने नभनिदिनु होला भनिन्छ। त्यो स्वभाव हो मान्छेको, आफै हुन्छ त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यसको लागि चाहिँ हजुर हाम्रो केही त्यस्तो व्यवहार परिवर्तन छ, त्यस्तो केही अप्ठ्यारो छ, केही छ, जस्तो अहिले निकै ठुलो समस्या छ लाग्ने चिज खाने हो कि भनेर, त्यो चाहिँ हामीहरूले अब हामीलाई शङ्का लागेकोहरूलाई चाहिँ त चेक गरिरहेको छौँ, त्यसको रिपोर्ट निकै गोप्य राखिदिन्छौँ, मम्मी ड्याडी बाहेक अरू कसैलाई भन्नु मिल्दैन। र हजुरको नानी बाबुहरू कोही घरबाट बाहिर निस्किने, अनावश्यक पैसा माग्ने, अनि त्यसपछि गएर अनावश्यक रूपमा हजुरलाई यदि शङ्का लागेको छ भने हामीहरूलाई सम्पर्क गर्नुहोला, हामीहरूले त्यो ल्याब टेस्ट गरिदिन्छौँ, त्यसमा डराउनु पर्दैन हजुरहरू। तर काम गरेन भने चाहिँ फेरि डराउनु पर्यो है, त्यसमा केही ढुकढुक नमान्नुहोला। समयमै 12 कक्षासम्म हो, त्यसपछि चाहिँ जाँदैनन् तिनीहरू आफै। हामीहरूले एकदम गोप्य रूपमा त्यसको रिपोर्ट मम्मी ड्याडी अरू कोही अङ्कल अन्टी भिनाजु आयो भने हामी भन्दैनौँ, भन्न मिल्दैन। अहिलेसम्म पो ठिकै छ, व्यवहार बिग्रिस्तो, अनि त्यसपछि तेरो छोरो गाँजा खाने मलाई थाहा छैन भनेर भनिदिन्छ, बरु चेकै गरिदिँदैन। त्यसमा चाहिँ हजुरहरूले विशेष ख्याल गर्नुहोला। र हामीहरूले विभिन्न प्रविधिहरूको प्रयोग गरेर अहिले जस्तो टाइफाइड लागेको शङ्का लागेको छ भने हजुरहरू गएर ल्याबमा गएर चेक गर्नुहुन्छ नि, सुगर लागेको थाइरोइड भयो कि भनेर शङ्का लाग्यो भने चेक गर्न जानुहुन्छ नि। त्यस्तै कहिले भन्दा लाग्ने चिज खायो कि ड्रग खायो कि भन्ने हजुरलाई शङ्का लाग्छ भने एक महिना अगाडि खाएको पनि थाहा हुने प्रविधि छ, त्यसमा हामीहरूले चेकको व्यवस्था मिलाइदिन्छौँ। त्यो मैले हजुरहरूलाई जानकारी गरेँ। र त्यसपछि अब हामीले धेरै पटक यो इन्फर्मेसन ब्यागहरू पनि दिन्छौँ धेरै ठाउँमा, आज पनि यो दिने व्यवस्था रहेको छ। हजुरहरू जाने बेला सर म्यामहरूले कोअर्डिनेट गर्नुहुन्छ यसमा। यसमा के के छ भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउँछु। पहिला पनि कतिले त राख्नु भएको छ होला र कतिले राख्नु भएको छैन भने हजुरहरूले यसलाई सुरक्षित राख्नुहोला। सम्पर्क गर्ने कतिले भन्नुहुन्छ फोन सम्पर्क यदि हजुरहरूको चेन्ज हुनसक्छ, जस्तो 900 वटा फोन नम्बरहरू कतै न कतै चेन्ज त हुनसक्छ नि, सिम बिग्रिन सक्छ, मोबाइल बिग्रिन सक्छ, त्यस्तो हो भने तुरुन्तै जानकारी गराउनु होला, हामीले खबर गर्नलाई एकदम सजिलो होस्। त्यसको लागि हजुरहरूलाई 9857880383 नम्बर र यो पहिला पनि दिएका छौँ हामीहरूले। यसमा यसलाई अपडेट भएर आएको छ। अहिले अपडेट के छ भने पैसा तिर्ने पनि यहीँ छ क्युआर कोड, पहिला थिएन, हजुरले फोन गरेपछि हामी फेरि पठाउनु पर्थ्यो।